अब प्रश्नकर्ता मान्य सदस्य बुद्धिमान तामाङ।
सम्मान्य सभामुख महोदय, म मान्य सभामुख मार्फत सम्मान्य प्रधानमन्त्रीलाई यो निम्नलिखित प्रश्नहरू सोध्न चाहन्छु। नेपालको चुच्चे नक्सामा समेटिएको लिपुलेख, कालापानी र लिम्पियाधुरा भ्रमणमा प्रधानमन्त्रीज्यू कहिले जानुहुन्छ र भ्रमणको कुनै कार्यक्रम बनेको छ कि छैन? प्रश्न नम्बर 2, यो चाहिँ एक नम्बर प्रश्न भयो। नेपाल भारत प्रबुद्ध व्यक्ति समूह EPG को प्रतिवेदन भारतका प्रधानमन्त्रीले नबुझेको अवस्थामा नेपालका प्रधानमन्त्रीले पनि उक्त प्रतिवेदन बुझ्न नमिल्ने हो। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सम्माननीय सभामुख महोदय, माननीय प्रश्नकर्ता मान्यज्यूलाई म धन्यवाद भन्न चाहन्छु। मान्यज्यूले त्यस क्षेत्रमा भ्रमणमा कहिले जानुहुन्छ भन्ने प्रश्न राख्नुभएको छ। अहिले तत्काल योजना बनेको छैन, पछि जान सकिन्छ। मान्यज्यूको योजना बनेको छ कि क्या हो? योजना बनेको छ भने राम्रो कुरा हो। हामी सबैलाई थाहा छ 1962 इस्वी सन् 1962 सम्म हाल नेपालको नक्सा जुन हामीले बनाएका छौँ, हाम्रो संसदले सर्वसम्मतिले त्यसलाई संविधानको अङ्गको रूपमा पनि बनाएको छ, स्वीकारेको छ र त्यो नै यथार्थ हो। यो कुरा 1962 सम्म त्यो भूभाग नेपालकै अधीनमा थियो र नेपालको नक्सा पनि तदनुसार नै थियो र तदनुसार जस्तो अहिलेको नक्सा छ त्यही बमोजिम नै पहिले पनि थियो 62 भन्दा अघि। त्यसपछि नेपालको नक्सा किन फेरियो, कसले फेर्यो, कसको सरकार थियो, कस्तो व्यवस्था थियो, कसको व्यवस्था थियो, मान्यजीलाई याद होला भन्ने म यसो याद गर्छु। 2077 साल विक्रम सम्वतको 2077 साल असार 4 गते संविधानको दोस्रो संशोधन मार्फत, त्यो पनि सर्वसम्मत संशोधन मार्फत संविधानको अनुसूची 3 मा रहेको नेपालको निशान छाप अद्यावधिक गरिएको तथ्य मान्यज्यूलाई अवगत नै छ। जहाँसम्म EPG प्रतिवेदनको कुरा छ, नेपालले नबुझ्ने भनेको छैन। EPG मा रहेका अथवा त्यो ग्रुपमै एमिनेन्ट पर्सन्स ग्रुप या त्यो बौद्धिक समूह, उसले नै बुझाउँदाखेरि पहिले भारतका प्रधानमन्त्रीलाई बुझाउने अनि नेपालका प्रधानमन्त्रीलाई बुझाउने भन्ने समझदारी केही बनाएछ। त्यसकारण उसले भारतका प्रधानमन्त्रीलाई पहिले बुझाउन खोजेको हो। एक्लैले बुझेर, एकतर्फले मात्रै बुझेर, एकतर्फले मात्रै कार्यान्वयन गर्ने विषय होइन यो। यो नेपाल भारत सम्बन्धका समग्र पक्षहरूलाई कसरी आजको समयअनुसार उचाइमा उठाउने, व्यवस्थित गर्ने र दुई देशको मित्रतामा कहीँ कतै प्रतिकूल असर नपर्ने गरी, कसैलाई अन्याय नहुने गरी र सबै समस्याको दिगो समाधान र सधैँका लागि समाधान गर्ने गरी प्रस्ताव गर्न, सिफारिस गर्नका लागि EPG निर्माण गरिएको थियो। त्यसले 2 वर्ष अध्ययन गरेर प्रतिवेदन तयार गरेको छ। यो प्रतिवेदन बुझ्ने सम्बन्धमा नेपालको तर्फबाट उच्च स्तरीय भेटघाटमा पनि कुरा उठाइएको छ र अन्य सन्दर्भहरूमा कूटनीतिक पहलहरू पनि भइरहेका छन् र उच्च स्तरमा पनि कुरा भइरहेको हो। म मान्यज्यूलाई जानकारी गराउन चाहन्छु र यो समझदारीपूर्ण ढङ्गले नै यसको समाधान खोजिनेछ, समाधान हुनेछ भन्ने कुरामा म विश्वास गर्न चाहन्छु। धन्यवाद।